म्याग्दीको बेनी नगरपालिका 1 रत्नेचौरको तोरीबारी आन्तरिक पर्यटकको गन्तव्य बनेको छ। सडक कालोपत्रे, सामाजिक सञ्जाल र आम सञ्चार माध्यम मार्फत भएको प्रचारसँगै रत्नेचौरको तोरीबारी पर्यटकीय गन्तव्यको रूपमा विकास भएको हो। दैनिक 200 देखि 500 जनाको हाराहारीमा आन्तरिक पर्यटक आउने गरेका छन्। समथर फाँट र बस्ती रहेको रत्नेचौरको पृष्ठभूमिमा धौलागिरी हिमाललाई अवलोकन गर्न सकिन्छ। कालोपत्रे सडकको दायाँ र बायाँ फाँटमा पहेँलपुर फुलेको तोरीबारीको पृष्ठभूमिमा हिमाल हेर्न पाउनु रत्नेचौरको विशेषता भएको पर्यटक बताउँछन्।
पहिलोचोटि म यहाँ आएँ। म्याग्दी जिल्लाको दक्षिणमा रहेको बेनी नगरपालिका वार्ड नम्बर 1 रत्नेचौरमा अवस्थित यो तोरीबारी, जहाँबाट असाध्यै राम्रो धौलागिरी हिमालको दृश्य देख्न सकिन्छ। असाध्यै समथर फाँट, कुलो, पानी लाग्ने जग्गा, दक्षिणी मोहडा भएको जग्गा असाध्यै सुन्दर लाग्यो। त्यही अवलोकन गर्नको लागि आज आइयो। हजुरसँग भेट भयो, त्यसमा पनि असाध्यै रमाइलो लाग्यो।
बेनी र बागलुङ बजारदेखि 15-15 मिनटको सवारी यात्रापछि पुगिने रत्नेचौर घुम्न बालबालिका, युवा युवतीदेखि पाका उमेरका पनि आउँछन्। पर्यटकको चहलपहलसँगै व्यापार व्यवसायको अवसर सिर्जना भएको छ। रत्नेचौरदेखि बागलुङको कुडुली जोड्ने 388 मिटर लामो झुलुङ्गे पुल पनि निर्माण भएकाले रत्नेचौर घुम्नेहरूका लागि नयाँ आकर्षण थपिएको छ। श्री लक्ष्मी हरि मन्दिर र मानव निर्मित बुढो पोखरी बागलुङ र पर्वतको सिमानामा रहेको रत्नेचौरको थप आकर्षण हो।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
म्याग्दीको बेनी नगरपालिका 1 रत्नेचौरको तोरीबारी आन्तरिक पर्यटकको गन्तव्य बनेको छ। सडक कालोपत्रे, सामाजिक सञ्जाल र आम सञ्चार माध्यम मार्फत भएको प्रचारसँगै रत्नेचौरको तोरीबारी पर्यटकीय गन्तव्यको रूपमा विकास भएको हो। दैनिक 200 देखि 500 जनाको हाराहारीमा आन्तरिक पर्यटक आउने गरेका छन्। समथर फाँट र बस्ती रहेको रत्नेचौरको पृष्ठभूमिमा धौलागिरी हिमाललाई अवलोकन गर्न सकिन्छ। कालोपत्रे सडकको दायाँ र बायाँ फाँटमा पहेँलपुर फुलेको तोरीबारीको पृष्ठभूमिमा हिमाल हेर्न पाउनु रत्नेचौरको विशेषता भएको पर्यटक बताउँछन्।
पहिलोचोटि म यहाँ आएँ। म्याग्दी जिल्लाको दक्षिणमा रहेको बेनी नगरपालिका वार्ड नम्बर 1 रत्नेचौरमा अवस्थित यो तोरीबारी, जहाँबाट असाध्यै राम्रो धौलागिरी हिमालको दृश्य देख्न सकिन्छ। असाध्यै समथर फाँट, कुलो, पानी लाग्ने जग्गा, दक्षिणी मोहडा भएको जग्गा असाध्यै सुन्दर लाग्यो। त्यही अवलोकन गर्नको लागि आज आइयो। हजुरसँग भेट भयो, त्यसमा पनि असाध्यै रमाइलो लाग्यो।
बेनी र बागलुङ बजारदेखि 15-15 मिनटको सवारी यात्रापछि पुगिने रत्नेचौर घुम्न बालबालिका, युवा युवतीदेखि पाका उमेरका पनि आउँछन्। पर्यटकको चहलपहलसँगै व्यापार व्यवसायको अवसर सिर्जना भएको छ। रत्नेचौरदेखि बागलुङको कुडुली जोड्ने 388 मिटर लामो झुलुङ्गे पुल पनि निर्माण भएकाले रत्नेचौर घुम्नेहरूका लागि नयाँ आकर्षण थपिएको छ। श्री लक्ष्मी हरि मन्दिर र मानव निर्मित बुढो पोखरी बागलुङ र पर्वतको सिमानामा रहेको रत्नेचौरको थप आकर्षण हो।